हेलो नमस्ते झोरले सबैजनालाई, सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो च्यानलमा। म हुँ तपाईकै साथी भीमा थापा मगर। तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मैले तपाईहरूलाई एउटा कुरा देखाउन आएको छु कि तपाईहरूलाई कतिजनालाई त थाहा पनि छ होला, कतिजनालाई थाहा पनि छैन होला। तर म थाहा नहुने जतिलाई, जो जसलाई थाहा छैन उहाँहरूलाई चाहिँ एउटा कुरा देखाउँछु मैले चाहिँ। कतिजनाले युज गर्नुभएको छ, खानुभएको छ, खानुभएको छैन, अनि कतिजनालाई त मनपर्छ पर्दैन, कमेन्टमा लेख्नु होला। मैले चाहिँ तपाईँलाई एउटा कुरा देखाउँछु कि यहाँ हाम्रो चाहिँ यहाँ प्रशस्तै पाइन्छ, हामीले खान्छौँ पनि। यो देख्नुभएको छ साथीहरू, यो चाहिँ कालो कालो कर्कलो भन्छ क्या यसलाई चाहिँ। अनि यो यसको डाँठ यो कालै हुन्छ नि, यसको डाँठ चाहिँ अचार खान्छन् कि, अचार मोलेर तोरी मोलेर कस्तो मिठो हुन्छ कि अचार। अनि पात चाहिँ यसको पतुस्नी भन्छ कि, पतुस्नी, थारू भाषामा पतुस्नी भन्छ। यो पतुस्नी यहाँबाट यस्तो चिल्लोको, यहाँबाट यस्तो चुटाल्ने के, चुटालेर यसलाई चाहिँ दाल चामल भिजाउने अनि पिस्ने, अनि अमिलो पिरो आफूलाई कस्तो खान मन लाग्छ अनि त्यस्तै पिसेर यसको पातमा लगाउने के। मैले एउटा टिप्छु है, यसको पातमा लगाएर यसलाई मोडेर के रोल गरेर अनि त्यसपछि हल्का तेलमा थोरै तेल हालेर तेलमा पकाउने के, अनि सानो आगो गरेर आगोमा पकाउने। कस्तो मिठो हुन्छ कि साथीहरू, रुचाउनेले त खाइरहन मन लाग्छ कि, त्यस्तो मिठो हुन्छ, टेस्टी पनि हुन्छ, यस्तो मिठो हुन्छ कि। यसको पातको बनाउँदा चाहिँ, यो बनाउँदा चाहिँ रोल गर्दा चाहिँ यस्तो उल्टे पारेर, एउटा उल्टे एउटा सुल्टे पारेर के खप्ट्याएर यस्तो रोल गरेर त्यो दाल र चामल पिसेको हुन्छ नि, अनि नुन खुर्सानी मोलेर अमिलो मोलेर पिसेको हुन्छ नि, अनि त्यसलाई लपक्क लगाउने यता पछाडिपट्टि, अनि त्यसपछि लगाएर अनि यस्तो घोप्टो यस्तो राखेर यस्तो घोप्टो राख्ने के, राखेर अनि त्यसपछिबाट रोल गरेर अनि हल्का तेलमा पकाएर खाने। यस्तो मिठो हुन्छ, यस्तो टेस्टी हुन्छ साथीहरू। एकचोटि खाएपछि तपाईँहरू पल्किनुहुन्छ। तर कतिजनाले खानुभएको पनि छ होला, कतिजनालाई थाहा छ पनि होला। थाहा नहुनेलाई चाहिँ मैले बताइदिन्छु, एकचोटि ट्राई गरेर हेर्नुहोस् कति मिठो हुन्छ। अनि अचार पनि ट्राई गरेर हेर्नुहोस्, एकदम मिठो हुन्छ कि। त्यो तोरी म काटेर यसलाई काटेर धुने अनि धोएर सुकाउने, एकछिन सुकाएर अनि यसको रेसा फाले पनि हुन्छ, नफाले पनि हुन्छ। अब कतिजनाले त फाल्नुहुन्छ, मैले पनि फाल्छु बनाउँदा चाहिँ। रेसा फाल्ने, यसको त्यो डाँठबाट रेसा निस्किन्छ के, रेसाहरू फाल्ने, फालेर अनि त्यसलाई सानो सानो टुक्रा टुक्रा गराएर आफूले कतिको लामो खान मन लाग्छ सानो सानो पिस पिस गराएर अनि त्यसलाई काट्ने, अचारको रूपमा काटेर मसिनो गरेर काटेर, अनि धेरै मसिनो पार्नु नि पर्दैन, त्यो सुकेर सानो भइदिन्छ। अनि ठिक्कको पिस गराउने, गराएर अनि त्यसपछि अनि आफूलाई अब कतिको पिरो खान मन लाग्छ अनि कतिको टाठो खान मन लाग्छ, चर्को नुनहरू हाल्ने, अनि तोरी पिसेर अनि त्यसपछि मोलेर डब्बामा उ गर्ने, 2-3 दिनमा खाने हुन्छ। यो चाहिँ धेरै राख्यो भने त एकदम अमिलो हुन्छ के, अमिलिन्छ, 2-3 दिनमा खाने हुन्छ। हाम्रो चाहिँ यस्तो त धेरै ठाउँमा छ के, यो कर्कलो त धेरै ठाउँमा छ। हामी चाहिँ खासै धेरै भएर पनि होला खासै खान मन चाहिँ लाग्दैन, कथेरा कथेरा खाइन्छ के। अचार चाहिँ पहिले पहिले नै खाइन्थ्यो, अनि अचार चाहिँ खाइन्न, अचार अमिलोहरू खाइन्न खासै, अनि त्यही भनेर अचार पनि खाइन्न। तर अरूले खानेहरूले लानुहुन्छ, तर एकदम मिठो हुन्छ। अनि अर्को कुरा चाहिँ यसको अर्को भनेको यसको त्यो कलिलो कलिलो उस हुन्छ नि, बुटा हुन्छ नि, तपाईँहरूलाई देखाउँछु क्या म। तपाईँहरूले खानुभएको छैन भने एकचोटि ट्राई गर्नु त, तपाईँहरू पल्किनुहुन्छ कि। तर मलाई चाहिँ यो कलिलो बुटाको चाहिँ एकदम असाध्यै मनपर्छ कि। यस्तो कलिलो हुन्छ कि, यस्तो कलिलो कलिलो पात, यस्तो कलिलो कलिलो यो भयो, ठुल्ठुलो पात भयो के अरे यो हो नि त, ठुल्ठुलो पात भयो भने यसलाई यस्तो कलिलो कलिलो पातको चाहिँ सब्जी गराउने के। यसको यो डाँठको चाहिँ रेसा फालेर यस्तो दुई उस मात्रै ठुलो छ भने यस्तो चिर्ने, बिचबाट यस्तो बिचबाट चिरेर अनि त्यसपछि त्यत्तिकै पकाउने। यो यसलाई चाहिँ रोल गरेर पकाउने के, तेलमा पकाउने।
यस्तो मिठो हुन्छ। अनि त्यसलाई नफुकाउने के, त्यत्तिकै रोलमै के यस्तो पन्यौले के उल्टाइ उल्टाइ त्यो पकाउने के, मजाले पकाउने छोपेर। अनि त्यसलाई नफुकाउने, डल्ला चाहिँ नफुकाउने। अनि आफूलाई के के हाल्न मरमसलाहरू अनि उसहरू टमाटरहरू के के हाल्नु मन लाग्छ सबै हाल्ने। सबै सब्जी जसरी बनाउनुहुन्छ त्यसरी बनाउने। तर सब्जी त हामीले अब सबै मिक्स गरिन्छ है, तर यसलाई चाहिँ त्यस्तो मिक्स गर्ने तरिकाले चाहिँ नपकाउने के, मजाले उल्टाएर के त्यसलाई एउटा एउटा गरेर उल्टाएर मजाले छोपेर पकाउने। यस्तो टेस्टी हुन्छ साथीहरू, ट्राई गर्नु तपाईँहरूले, भनेको थियो भन्नुलाई यस्तो टेस्टी हुन्छ के। यसको चाहिँ धेरै परिकारहरू बन्छ कि यसको चाहिँ। तपाईँहरूको घरतिर नि छ भने, घर गाउँमा छ भने, कतिले खानुभएको छैन, थाहा पनि छैन होला, कतिले त कोक्याउँछ पनि भन्नुहुन्छ। यो चाहिँ कोक्याउन्न, एकदम मिठो हुन्छ, यो चाहिँ कोक्याउन्न। अनि तर बाहिर बाहिर चाहिँ त्यो यत्तिकै पात खाएको नि देखेँ कि मैले, बाहिरमा चाहिँ यत्तिकै पात पनि खानुहुन्छ क्या बाहिरको मान्छेले चाहिँ खानुहुन्छ। तर हामीले चाहिँ यस्तो खान सकिन्न, यस्तो पातहरू अब च्यालेन्जै लिएर खाए पार हो, नभए भने त्यत्तिकै खान सकिन्न। हामीले चाहिँ खाने बानी नै छैन नि त, यत्तिकै खान सकिन्न। तर पकाएर खाँदा चाहिँ कोक्याउन्न, यसको एउटा पनि चिलाउने कोक्याउने केही पनि हुन्न, त्यस्तो बनाएर खानुहुन्छ। विशेष गरेर यसको पोतुस्नी चाहिँ एकदम टेस्टी, पोतुस्नी र सब्जी अचार पनि टेस्टी नै हुन्छ। रुचाउनुलाई त एकदम दसैँ अब भदौ सकिन लागेपछि अब दसैँ आउनु लाग्यो, दसैँ आउँछ नि, दसैँ आउने बेलामा के त्यो मासु र रोटी त्यो खाँदाखेरि यस्तो मताउँछ नि, यसको अचार हुनुपर्छ साथीहरू। यति जान्छ मासु त, यति मिठो हुन्छ के, अमिलो पनि यति अमिलो हुन्छ। धेरै दिन राख्यो भने त हप्ता दिन धेरै पनि पर्दैन के, हप्ता दिन राख्ने हो भने अमिलो एकदम आउँछ कि यसको। 3 दिनमा त यो खाने हुन्छ, ठिक्क हल्का हल्का अमिलो आउँछ, 3 दिनमा खाने हुन्छ। अमिलो नरुचाउनेलाई 3 दिनको ठिक्क हुन्छ। अमिलो रुचाउनुहुन्छ भने हप्ता दिन राख्नुहोस्, यस्तो अमिलो आउँछ टेस्ट त एकदम मिठो हुन्छ। अमिलो रुचाउनेलाई चाहिँ यो एकदम बेस्ट मिठो हुन्छ। खानुहोस्, तपाईँहरूले पनि ट्राई गर्नुहोस् कस्तो हुन्छ। हामीले चाहिँ ट्राई गरेर सबै चिज खाएर चाहिँ बसेको, कस्तो हुन्छ भन्ने कुरा हामीलाई चाहिँ टेस्टहरू सबै थाहा छ के, कतिको मिठो हुन्छ भनेर थाहा छ। गाभा योभन्दा अब गाभा त चिलाउँछ अलि, राम्रोसँग पकाएन भने त गाभा त चिलाउँछ, तर यो चाहिँ चिलाउन्न कि एकदम राम्रो हुन्छ। अनि तपाईँहरूले चाहिँ पेँडालुको डाँठहरू खाने गर्नुभएको छ कि नै? कतिजनाले खानुभएको छ, कतिजनाले खानुभएको छैन, कमेन्टमा लेखिदिनु है। पेँडालुको डाँठको पनि सब्जी हुँदो रहेछ, मलाई चाहिँ थाहा थिएन है, यहाँ आएर थाहा पाएँ मैले चाहिँ। यता गाउँमा चाहिँ सबैले खानु हुँदो रहेछ के पेँडालुको डाँठ, हामीले कहिले पनि खान्थेनौँ के। अनि त्यो पेँडालुको डाँठ त्यो ठुल्ठुलो डाँठै हुन्छ नि, पोटस पोटस काट्यो, काटेर पोटस पोटस भाँच्ने, भाँचेर सब्जी जस्तै बनाउने, गुलियो गुलियो टमाटर समाटर अमिलो समिलो सबै हाल्ने, गुलियो गुलियो कस्तो मिठो हुन्छ कि त्यो डाँठको सब्जी पनि। तपाईँहरूले पनि विचार गर्नुहोस्, खानुभएको छैन भने विचार गर्नुहोस्, यस्तो मिठो हुन्छ पेँडालुको डाँठको नि। मैले नै फर्स्ट टाइम टेस्ट गरेको है, यहाँ आएर फर्स्ट टाइम टेस्ट गरेको, मिठै लाग्यो। फर्स्ट टाइम खाँदा नि मिठै लाग्यो। तपाईँहरूलाई नि यदि खान मन लाग्छ भने यस्तो हुन्छ नि त, कहिले कहिले एउटै सब्जी खाँदा पनि मुख फेर्न मन लाग्छ, के खाने होला भन्ने हुन्छ नि सब्जी पनि। अब त अबको यो सिजन भनेको त घिरम्ला घिरम्ला हुन्छ नि त, घिरम्ला खाँदा खाँदा मिच्छिनु भएको छ भने यस्तो गाभा छ, यो कर्कलो है, गाभा छ भने गाभाको सब्जी त्यो डाँठको सब्जी खाएर विचार गर्नुहोस्, यस्तो मिठो हुन्छ साथीहरू। तपाईँहरूले भनेको थियो भन्नु होला, छक्कै पर्नुहुन्छ। तर गुलियो नरुचाउने चाहिँ नखानु होला है, गुलियो नरुचाउने त्यो चाहिँ असाध्यै गुलियो हुन्छ, त्यसको सब्जी चाहिँ असाध्यै गुलियो हुन्छ। गुलियो रुचाउनुहुन्न भने नखानु। यदि गुलियो रुचाउनुहुन्छ भने त्यसमा पिरो अमिलो ट्वाक्क पारेर त्यो सब्जीलाई यस्तो टेस्टी हुन्छ सब्जी, त्यो ट्वाक्क पारेर खानुहोस्, सब्जी त एकदम टेस्टी नि, एकदम मिठो हुन्छ। अनि त्यसको चाहिँ मैले खाएँ। अनि हाम्रो चाहिँ यता अब साउन भदौ, यो साउन सकेपछि भदौ असोज छेका एकदम यो खेत खेतमा एकदम माछा पाइन्छ के। माछा छोप्दा मैले तपाईँहरूलाई भिडियो देखाउँछु है, भिडियोमा देखाउँछु माछा छोप्दाखेरि। हाम्रो यो सबै खाला खेतहरू छ कि, उता उता खाला खेतहरू छ नि, उता उता खाला खेतहरूमा पानी हिँड्छ के, कति पानी जान्छ, ठुलै पानी जान्छ कि, माथिबाट नै पानी छोडिदिएको हुन्छ माथिबाट नै। अनि त्यो पानी हिँडेको ठाउँमा माछाहरू एकदम पाउँछ के, भोटी सिद्रा कति पाउँछ के माछाहरू त। त्यो मच्छरदानी लिगेर त्यो थाप्न जानुहुन्छ के, कतिजनाले थाप्नुहुन्छ। अनि त्यो ठुलो कुलोमा पनि थाप्नुहुन्छ, एकदम माछा पाउँछ के यता चाहिँ। अनि त्यो बल्छीले पनि, बल्छीले नि राति राति बल्छीले असोज कार्तिक छ यहाँ त कुलो कुलोमा कतिवटा बल्छी हुन्छ के, धेरैजनाले थाप्नुहुन्छ यहाँ चाहिँ बल्छी। कुलो कुलोमा भोटी भन्नुहुन्छ नि कति आउँछ क्या एकछिन त्यो एक रातमा अब खाना खाएर 9 बजीदेखि 12 बजीसम्म बस्नुपर्छ। के गरे एउटा परिवारलाई पुग्ने उस आउँछ क्या माछा, त्यत्रो धेरै माछा हुन्छ क्या भोटी भोटी। यस्तो मजा लाग्छ छोप्नलाई, छोपेको देख्दाखेरि आफूले छोप्न सकिन्न, आफू चाहिँ बसिन्न, अर्काले छोपेको देखेर मजा लाग्छ। तपाईँहरूलाई चाहिँ मैले यहाँ माछा छोप्यो भने तपाईँहरूलाई चाहिँ भिडियो देखाउँछु मैले चाहिँ कस्तो माछा हुन्छ भनेर। हामी त खेत खेतमा अब यो धान काट्ने बेलामा खेतको पानी सुक्दा पनि नि के त्यो यस्तो रह पर्छ क्या, पानीको रह पर्छ। हामीले चाहिँ वास्ता गरिन्न कि, तर त्यहाँ चाहिँ कति एकचोटि कति भोटी माछाहरू फुत्रुङ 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 खेलिराखेको धान काट्दा, धान काट्न छोडेर माछा छोपिराखेको क्या हामीले, त्यस्तो माछा हुन्छ क्या हाम्रो यहाँ चाहिँ, त्यस्तो हुन्छ। तपाईँहरूलाई चाहिँ मैले भिडियो गरेर देखाउँछु मैले त तपाईँहरूलाई चाहिँ भोलि पर्सि कार्तिक छेका, कार्तिक मङ्सिर छेका त्यो माछा बस्यो भने चाहिँ भिडियो देखाउँछु। तर अहिले चाहिँ यता प्लटिङ सबै प्लटिङ गराउनु भएको छ नि त, यता हाम्रोतिर सबै यता प्लटिङ छ, त्यही भएर खासै पानी त्यही जम्न पाउँदैन कि। अब खेत भए पो पानी बगिरहेको थियो, प्लटिङमा त सबै झारले त्यही पानी राम्रोसँग आउन दिन्न नि त, त्यही भएर खासै रह पर्न चाहिँ पाएको छैन। यदि रह परेर माछा पऱ्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ मैले अर्कोचोटि कार्तिक का मङ्सिरमा देखाउँछु मैले तपाईँ। मङ्सिरमा कार्तिकको लास्ट लास्टतिर त काटिन्छ, त्यतिखेर चाहिँ मैले तपाईँलाई देखाउँछु। अनि तपाईँहरूले चाहिँ एकचोटि यो चाहिँ टेस्ट गरेर विचार गरेर हेर्नुहोस्, टेस्ट गर्नुहोस् कस्तो लाग्छ, यसको टेस्ट कस्तो लाग्छ, अनि कमेन्टमा लेखेर पठाउनु होला। हस् त, अहिले चाहिँ म बिदा हुन्छु। के बाई साथीहरू।